साथीहरू सबैलाई नमस्ते। कस्तो मेरो स्वरै चेन्ज भएछ है आज। म चाहिँ यति चिटी च्याट्टा परेर आज कहाँ जाँदैछु, के गर्दैछु भन्दाखेरि चाहिँ मेरो आजको भिडियो, मेरो भ्लग चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ मसाज सेन्टरमा मसाज सिक्न जाँदैछु। मेरो छोरीलाई चाहिँ मसाज कसरी गराउने भनेर, बच्चालाई क्या, बच्चा बेबी मसाज कसरी गराउने भनेर उहाँहरूले सिकाउनु पनि हुन्छ अरे, प्लस बेबीलाई मसाज पनि गरिदिनुहुन्छ अरे। त्यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यदि मैले मसाज सिकेको ओरेको भिडियो सिडियो खिच्न दिनुभयो भनेदेखि ठिकै छ, म तपाईँहरूलाई के अरे त्यहीँ त्यो देखाइहाल्छु होइन। यदि कारणवश त्यहाँनिर भिडियो खिच्न पाइएन अथवा उहाँहरूले गरेको अथवा मैले गरेका कुराहरू चाहिँ देखाउन पाइएन, यहाँ त एकदमै प्राइभेसी भन्ने एकदमै हुन्छ नि त। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ त्यो पाइएन भनेको खण्डमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई मेरो बेबीलाई मसाज गरेर म देखाइदिन्छु र तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ बेबीलाई मसाज कसरी गर्दा रहेछन् भनेर होइन। जो जो फ्यामिलीबाट टाढा हुनुहुन्छ, जो जसलाई चाहिँ मसाज कसरी गर्ने भन्ने खालको कुरामा एकदमै टेन्सन हुनुहुन्छ, जस्तै मलाई मेरो नानीलाई मैले एक महिनासम्म मसाज नगरेको क्या। अब घरि एकजना डक्टरले भन्छ, नाइटोमा, कानमा काहीँ काहीँ तेल पानी के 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 पर्नु हुँदैन भनेर भन्छन् होइन। अर्काले भन्छन्, घरतिर भन्छन् होइन तेल हाल्नुपर्छ, तेल नहाले यो घाउ सुक्दैन भन्ने हुन्छ होइन। अनि अब कसको कुरा मान्ने, बुढापाकाले भनेको कुरा मान्ने कि फ्यामिलीले भनेको मान्ने कि? अनि यो नाभि नै झर्दैन भन्छ होइन डक्टरले चाहिँ, तेल लगाइस ओरिस भने नाभि झर्दैन भन्छ, नुहाइदिन पनि मिल्दैन जबसम्म नाभि नझर्दा तबसम्म। र मैले चाहिँ के मिस्टेक गरेको थिएँ भन्दाखेरि नाभि नझरुन्जेलसम्म मेरो बच्चालाई मैले एकचोटि पनि नुहाइदिएको सफा गरेको मैले थिइनँ क्या। किन भन्दाखेरि चाहिँ अब त्यो के हो के हो थाहा नै छैन, थाहा नभएपछि कसरी गर्ने त भनिसकेपछि त्यो भएको थियो। तर हामीले मजाले तातो पानीमा टालो कपडाहरू हुन्छ नि, सुतीको कपडालाई मजाले भिजाएर अनि त्यसलाई निचरेर अनि सुक्खा कपडाले मजाले बच्चालाई पुस्दिन, उसको छालालाई इरिटेट हुने गरी होइन कि मजाले स्टिम दिँदै पुस्दै गर्न मिल्ने रहेछ होइन। अनि त्यसरी पुस्दिएर राखिदिने। अनि जब हाम्रो 5 दिन 6 दिनको दिन नाभि झर्छ नि, झरिसकेपछि चाहिँ मजाले नुहाइदिन मिल्ने रहेछ। र कारणवश नाभिहरू तान्यो भने चाहिँ पछि त्यो बच्चालाई चाहिँ हर्नियाहरू देखिने, अनि त्यसपछि नाइटो पाक्न सक्ने हुने रहेछ है साथीहरू। मेरो पनि बच्चाको नाइटो अलिकति तानिएको थियो, म चाहिँ एकदमै डराएको थिएँ। पछि चाहिँ मैले सेक्न हुँदैन हुँदैन भन्दा भन्दा नि जबरजस्ती मेरो आफ्नो खुसीले सेकेर अहिले चाहिँ ठिक छ होइन। मैले एक महिनासम्म त मेरो बच्चालाई मैले केही लगाएको पनि होइन क्या, तेलहरू लगाइदिने ओर्दिने, केही केही नै गरेको होइन। जब अलिकति ऊ भएपछि मात्रै लगाइदिएको हो। र मलाई पनि गाह्रो पनि भएको थियो, अनि हामीलाई पनि त्यस्तो सिकाउने मान्छेहरू कोही पनि हुनु नै हुन्न थियो। त्यसले गर्दाखेरि तपाईँहरू के गर्नु भन्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि बच्चालाई मसाज गर्नको लागि म सिकेर आएर तपाईँहरूलाई पनि म सिकाइदिनेछु। तपाईँहरूले पनि मजाले मेरो भिडियो हेर्नुहोला अन्तिमसम्म, कमेन्ट सेयर सब्सक्राइब गर्न नछोड्नु होला। अनि त्यही हो है, म देखाउँदै जान्छु है त। लाइनमा चाहिँ कहिले आएको थिएन है साथीहरू, हेर्नु है यहाँ चाहिँ यस्तो रहेछ। अझ ठाउँ ठाउँमा क्या बच्चाको लागि त यो देश त यस्तो खतरा हो नि, आमामामा जहाँ नि बच्चा क्या, बच्चालाई त कसैले छुन नि पाउँदैन, केही गर्न नि पाउँदैन। इभन आमालाई समेत पनि नि उहाँ तैँले राम्रोसँग गरिस् कि गरिनस् भनेर आउने भनेको घर हेल्थ सर्भिसको मान्छेहरू आउने, अनि आएपछि अनि हेर्ने, अनि हेरिसकेपछि अनि त्यहाँबाट अनि तैँले गरेको यो गरेको मिलेन, त्यो गरेको मिलेन भनेर लास्टै रिस उठाइदिन्छन् नि साथीहरू, त्यसो गर्छन् नि। अनि यो लाइनले चाहिँ म आएको थिएन होइन, म नि फर्स्ट टाइम आएको र तपाईँहरूलाई पनि देखाएको है, फेरि के के देखाइ भनेर नभन्नु होला ल। मेरो बेबी र बेबीको बाबा चाहिँ यसरी कुद्दै अगाडि अगाडि हिँडिसकेको, टाइम पनि धेरै छैन नि त साथीहरू। हेर्नु विदेशको ठाउँ कति गाह्रो हुन्छ हेर्नु, ऊ बेबी रोइरह हेर्नु, घरबाट हिँड्ने बेलामा बेबीले ल्याउने गर्दा मेरो बेबी चाहिँ टोपी लाउनै मान्दैन, फेरि लाउनै मान्दैन, किन होला यस्तो गर्ने, किन होला साथीहरू। अहिले भर्खरसम्म चाहिँ कस्तो घाम लागेको, उज्यालो तातो भएको, एकैछिनमा पानी आयो क्या। यो लन्डनको मौसम चाहिँ भरै नपर्ने हुन्छ क्या है। अनि यस्तो छ है गाडीहरू चाहिँ, यो चाहिँ बुढाबुढी वृद्ध बोक्ने गाडी हो त्यो गएको गाडी चाहिँ। हेर्नु न कत्रा कत्रा ठुल्ठुला है त्यो ट्रकहरू पनि, डरै लाग्दा ट्रकहरू सानो सानो बाटामा पनि कुदाइदिने क्या, हाम्रो त ठुलो ठुलो हाइवे मात्रै कुद्छ नि त। अनि यो फुल चाहिँ असाध्यै फुल्छ क्या आजभोलि है साथीहरू, यो यति धेरै फुल्छ, यति धेरै फुल्छ नि यो फुलहरू, असाध्यै फुल्छ यहाँनिर। अब चाहिँ हाम्रो बेबीको नक्साले चाहिँ यहाँ बेबीको मसाज गर्ने ठाउँ आइपुग्यो भनेर देखाइसकेको छ होइन। हामी चाहिँ पुग्न लाग्यौँ नि है साथीहरू। पुगेपछि अनि त्यस पछाडि अनि तपाईँहरूलाई के के हुन्छ म देखाउँछु ल मिलेसम्म है त।
राखिदिएको हुन्छ है साथीहरू। यही सेलहर्स्ट भनेर चिल्ड्रेन सेन्टर भनेर राखेको हुन्छ यस तरिका। यसरी देख्न सक्नुहुन्छ होइन। यस्तो छ, 2 मिनट ढिला भयो है साथीहरू। अब के गर्ने होला, यिनीहरूले फेरि कराउँछन् होला।
केही छैन मान्छे आइरह।
यहाँनिर मान्छेहरू टन्नै छन् है। यस्तो छ यहाँभित्र चाहिँ, यस्तो दामी पिसफुल छ है इन्भाइरोमेन्ट चाहिँ।
अब
यस्तो छ है साथीहरू। फेरि फेरि भिडियो खिच्न पाइँदैन यहाँनिर होला होइन, नसोधिकन गर्नु हुँदैन है साथीहरू। राख्थेँ मैले चाहिँ। हामी चाहिँ मसाज सेन्टरबाट निक्ल्यौँ, किनभने त्यहाँभित्र चाहिँ अब मान्छेको पर्सनल भएको भएर हामीले भिडियोमा खिच्नलाई अनुमति पनि मागेन, उनी गरेन। अनि मैले चाहिँ बच्चाको मसाज सिकेँ, फुल बडी मसाज सिकेको छैन, मैले चाहिँ हाफ मात्रै सिकेको छु, सिकाउनु भयो यो आज चाहिँ होइन। तर एनएचएसले गर्ने मसाज एकदमै टोटल्ली डिफ्रेन्ट छ। म त्यसको ऊहरू चाहिँ त्यो क्लिप्सहरू भनौँ न, छुट्टा छुट्टै कसरी गर्ने खुट्टादेखिबाट पेटसम्मको चाहिँ म तपाईँहरूलाई मसाज गरेर तपाईँहरूलाई म हालिदिन्छु, त्यो हेर्नु होला। एकदमै इफेक्टिभ छ र हामीले गर्ने भन्दा टोटली फरक पनि छ होइन। र यो एकदमै युजफुल छ। यो भिडियो सबैले हेर्नु होला र आफूले हेरेपछि अरूलाई पनि सेयर गर्नु होला है त है। होइन के के थियो अरे बुढो त्यहाँनिर चाहिँ मान्छेको कुराहरू सबै भर्खर भर्खर सुत्केरी भएको बच्चा जन्माएको आमाहरू आउनुभएको थियो नि त होइन। सबैजना सबैको आफ्नो आफ्नो समस्या, कसैले चाहिँ इपिड्युरल लिएको 3 घन्टासम्म चाहिँ काम गर्यो, त्यसपछि काम गरेन, त्यसपछि 6-7 घन्टा लेबर पेन भयो, त्यहाँबाट अनि चाहिँ अपरेसनै गर्न पर्यो भन्छन्। कोही कोही चाहिँ अब के भन्छन् भनौँ न, हुन्छ भनेर के अरे नर्मल गराउने भनेर बस्यौँ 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 भरे लास्टमा 20-22 घन्टा बेथा घप्टे खपेपछि चाहिँ अपरेसन गर्नु पर्यो भन्छन्।
सात।
कोही कसैको चाहिँ नर्मलै भयो भन्छन्, कसैको चाहिँ अब काट्यो भन्ने प्रब्लम होइन, मेरो त्यस्तो प्रब्लम, सबैको डिफ्रेन्ट डिफ्रेन्ट खालको प्रब्लम होइन। अनि म चाहिँ कस्तो एकदमै स्ट्रेस थिएँ नि त, मलाई मात्र यस्तो गाह्रो भएको होला भनेर होइन। अनि हामी बुढाबुढी नै थियौँ नि, तर सबैको डिफ्रेन्ट डिफ्रेन्टै हुँदो रहेछ, हुने रहेछ भनौँ न।
सबैलाई उस्तै हुन्छ, सबै त्यस्तो हुने रहेछ, आफूलाई थाहा भएन।
हामीले नि आज तिनीहरू सबैको त्यो जुन ममहरूसँग कुरा गऱ्यौँ, खुसी लाग्यो, रमाइलो लाग्यो है।
धेरै कुराहरू सेयर भए, अनि के गरे कसो गरे होइन।
है
अब त्यो पेन किलरहरू लिँदाखेरि सुईबाट इपिडुरल भन्छ, त्यो लिँदाखेरि पनि कम भएन, चिर्नै पऱ्यो 7-8 घन्टापछि, त्यो छिटो गर्दा भए हुन्थ्यो भनेर भन्छन्।
कति घन्टा गएको, कुन है। अन्त
त्यस्तै हो।
हामीले चाहिँ बच्चाको मसाज सुरु गर्दाखेरि सबैभन्दा पहिले यसरी समाउने, अनि त्यसपछि यहाँ खुट्टा राखिसकेपछि यसरी लिएर जाने। यहाँ चाहिँ जति प्रेस गरे पनि हुन्छ, यो यहाँको ब्लड चाहिँ मुटुसम्म पुग्ने गरी हुन्छ र यसरी फर्काएर लिएर आउँदाखेरि चाहिँ यसो गर्ने है। यसरी धेरै उ पनि नगर्ने, तलबाट जाँदा जति प्रेस गर्ने भयो माथिबाट आउँदा प्रेस नगर्ने, यसो गर्ने। अनि यो चाहिँ यो गरिसकेपछि चाहिँ अब हामी त्यसपछि चाहिँ यसो यसो गरेर यसरी गर्ने, यसो यसो गरेर दुईवटा औँलाले तेलहरू जुन तेल भए पनि हुन्छ। त्यसपछि त्यहाँबाट यसो यसो गर्छौँ हामीले यहाँ, यो यहाँनिर यस्तो गर्छौँ।
खाने तेल हुनु पर्यो।
यो गरिसकेपछि त्यस पछाडि फेरि अब हामीले चाहिँ प्रत्येक बुढी औँलाबाट यस्तै हेर्नु दुई दुईचोटि गर्छौँ, प्रत्येक औँलाबाट गर्छौँ। यो औँला प्रत्येक औँलाहरूलाई चाहिँ हामीले यसरी चलाइदिन्छौँ अनि यस्तो यस्तो गर्छौँ। यहाँ घुँडामा धेरै प्रेस गर्नु हुँदैन, धेरै राम्रोसँग छैन, म पिक्चरसहित पनि तपाईँहरूलाई पोस्ट गरिदिन्छु है त। यसरी गरिन्छ दुइटै खुट्टामा है, दुइटै खुट्टामा चाहिँ हामीले त्यो खुट्टाको मसाज सबै सकिसकेपछि चाहिँ हामीले बच्चालाई यस्तो गर्ने, सिधा बनाउने। हामी जाँदैछौँ पेटको मसाज गर्नलाई है। पहिला चाहिँ हामीले यसरी यो क्लक वाइज तरिकाले यसरी चाहिँ मसाज गर्छौँ यसरी। अनि यो सकिसकेपछि चाहिँ गरेर फुल होइन आधी मात्रै प्याट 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 चाहिँ यसरी बच्चाको टमीमा चाहिँ यस्तो गर्छौँ। बच्चा एकदमै रमाउँछ, एकदमै खुसी हुन्छ यस्तो गर्दाखेरि है। रेनबो तरिकाले आधी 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 गर्छौँ है। यो चाहिँ रेनबो तरिकाले भयो। त्यसपछि अब म रहन्छु यो चाहिँ यसरी यसरी राउन्ड राउन्ड तरिकाले यो डोरी घुमाएर राखे जसरी यसरी